प्रधानमन्त्री केपी ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट पारेका छन्। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैटौं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताए। आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने प्रतिबद्धता जनाउँदै उनले अब बहकावमा लागेर हुने कुनै पनि खालको हत्या, हिंसा, धार्मिक भड्कावा र अराजकता स्वीकार्य नहुने चेतावनी पनि दिए।
आयातित विभिन्न ठाउँका विकृतिहरूको डम्पिङ साइट बनाउन खोजिएको छ नेपाललाई। हामीलाई त्यो मन्जुर छैन, हुनु हुँदैन, हुने छैन। हामी नेपाललाई विकृतिहरूको डम्पिङ साइट सांस्कृतिक हिसाबले पनि बन्न दिँदैनौँ, सामाजिक हिसाबले पनि बन्न दिँदैनौँ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत समाज हो। यो सभ्यता र संस्कृतिलाई हामी कायम राखेर अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यक भएको र एमाले त्यस कामको अगुवाई गरिरहेको दावी पनि गरे। उनले एमाले वैशाख 11 गते लोकतन्त्र दिवसका दिन युवाहरूको सम्मेलन गरी जनताको अधिकार र विकासको पक्षमा उत्सव मनाउन लागेको भन्दै सहभागी हुन सबैलाई आह्वान पनि गरे।